दर्शक पनि केही दिन यता बिर्ख विश्वकर्माको बारेमा टिक्का टिप्पणी निकै नै सामाजिक सञ्जालमा भइरहँदा यति बेला भने बिर्ख विश्वकर्माले अन्तत मुख खोलेका छन्। उनले आफ्नो फेसबुक पेज मार्फत यस्तो भनेका छन्। हो दर्शक पनि।
नमस्कार, म बिर्ख विश्वकर्मा। सर्वप्रथम त मेरो भगवान रूपी दर्शक श्रोता, मेरो भगवान रूपी सहयोगी मनहरू, मेरो भगवान बनेर उपस्थिति भएर साथ दिने मेरो सञ्जिता दिदीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बोल्न बाध्य भएको छु आज। जुन अहिले बजारमा आएको टिप्पाटिप्पणीहरू हल्ला छ, बिर्खले करोडौँको पैसा ठगेर फरार भयो भन्ने। म कहाँ जाऊँ कि मेरो जाने ठाउँ कहाँ छ र म फरार भएर? म कतै गएको छैन, म काठमाडौँमै छु। र करोडौँको पैसा ठगेर फरार भन्नुभएको छ। नक्कली बिमारीको नाटक गरेर फरार छ भन्नुभएको छ। ठिकै छ, आज हजुरहरूको अगाडि म नक्कली नै बनिएको छु। म नक्कली बनिएको हो भनेपछि मलाई त्यत्रो 15-16वटा दबाई के को युज गरियो त्यो पनि हजुरहरूले मलाई स्पष्ट पारिदिनु पर्यो। अब म त धेरै पढे लेखेको भए, सबै गरेको भए, मैले सबै त्यो दबाईहरू सबै आफै हेर्न सक्ने भए आज सबै कुराहरू हुन्थ्यो। त्यही मैले नबुझेर धेरै पढे लेखेको नभएको कारणले गर्दा तपाईँहरूले सोद्धाखेरि बिर्ख तिमीलाई के भयो भनेर पठाउँदाखेरि मैले त्यही मेरो दबाई र त्यही।
दर्शकबिन, तपाईँ भने बिर्ख विश्वकर्माको बारेमा के भन्न चाहनुहुन्छ? साँच्चीकै बिर्ख विश्वकर्माले नेपाली दर्शकहरूको भावनामाथि खेलवाड गरेकै हुन् त? के साँच्चीकै उनलाई ब्लड क्यान्सर भएको छैन त? के ब्लड क्यान्सरको नाममा कमाउने धन्दा चालु गरेका हुन् त बिर्ख विश्वकर्माले? हो दर्शकबिन, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? त्यसैमा सञ्जिता शाही, हो दर्शकबिन, उनकै दिदी बहिनी भनेर अघि पछि लाग्ने सञ्जिता शाही अन्तत बिर्ख विश्वकर्मालाई ब्लड क्यान्सर भएको अथवा के नभएको, के भएको भन्ने विषयमा आफूलाई केही पनि थाहा नभएको भनेर उनले फेसबुक लाइभमा आएर बताएकी छिन्। हो दर्शकबिन, के साँच्चीकै सञ्जिता शाही पनि बिर्ख विश्वकर्मा फस्दैछन् भन्ने थाहा पाएर उनी पन्छिन खोजेकी हुन् त? दर्शकबिन, बिर्ख विश्वकर्माको विषयलाई लिएर नेपाली दर्शकहरू निकै नै आक्रोश देखिन्छन्। हो दर्शकबिन, यतिखेर भने नेपाली दर्शकहरूले पैसाकै लागि यतिसम्म नीच हरकत गर्ने भनेर बिर्ख विश्वकर्मालाई निकै नै गाली गलोज गरिरहेका छन्। हो दर्शकबिन, यति बेला भने सामाजिक सञ्जालमा तपाईँहरूले देख्न सक्नुहुन्छ बिर्ख विश्वकर्मालाई सहयोग गर्ने सहयोगीदाताहरूले पनि आफूले दिएको रकमहरू सबै फिर्ता पाऊ भनी निकै नै आलोचना गरिरहेका छन्। यदि बिर्ख विश्वकर्माले आफूलाई ब्लड क्यान्सर भएकै हो भनेर झुठो प्रमाणित गरे भने उनी जेलसम्म पनि जाने सम्भावना देखेका छ। दर्शकबिन, बिर्ख विश्वकर्माको झुटमाथि झुट पर्दाफास हुँदैछ। उनी आफ्नो अघि पछि कोही नभएको र आफूलाई बाउ आमाले सानैमा छोडेर गएको र बाउ आमाको पनि माया नपाएको भन्दै आफू रोई कराई सहयोग माग्ने गर्थे। हो दर्शकबिन, अन्तत उनले विवाहसम्म गरेको र उनको एउटा छोरासम्म रहेको भन्ने कुराहरू प्रष्ट बाहिरिएको छ। बिर्ख विश्वकर्मालाई ब्लड क्यान्सर भएको थिएन भने कुन हस्पिटलले उनलाई प्रमाणित गर्यो र कुन हस्पिटलले उनलाई तँलाई ब्लड क्यान्सर भएको छ भन्दै पैसा असुली गरिरहेको छ दबाईको नाममा र ब्लड क्यान्सर भएको छ भन्दैमा? हो दर्शक पनि, यति बेला भने यो विषय निकै नै गम्भीर रहेको छ। यो विषयमा छानबिन हुनैपर्छ भन्ने हामीलाई लाग्छ। हो दर्शक, तपाईँ पनि यो विषयमा के भन्न चाहनुहुन्छ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला कमेन्टमा। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। फेरि फेरि पनि हामी तपाईँहरूको लागि यस्तै यस्तै खालको न्यू अपडेट अथवा इन्टरटेनमेन्ट भिडियोहरू लिएर छिटै नै आउनेछौँ। त्यति दिनको लागि हवस्, नमस्कार, धन्यवाद।